Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशभरका प्रतिगामीहरू खेल्न थलो चितवनलाई बनाउन खोजिएको दावी गरेका छन्। बिहिबार गृह जिल्ला चितवनमा नेकपाद्वारा आयोजित चियापान कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले रवि लामिछाने र ज्ञानेन्द्र शाहीको आन्दोलनतर्फ सङ्केत गर्दै उनले यस्तो बताएका हुन्। उनले चितवनलाई अराजकताको केन्द्र बनाउन खोजिएको र त्यसमा जान अन्जान पार्टीकै नेता कार्यकर्ताले पनि सहभागी भएको भन्दै उनले सचेत समेत गराएका छन्। 1.5 वर्षपछि चितवनमा के भइरहेको छ भन्यो भनेर हेऱ्यो भने अराजकताको, अस्तव्यस्तताको देशभरिका प्रतिगामीहरू आएर खेल्ने ठाउँ चितवन हुने त होइन भन्ने डर पैदा भएको छ, उनले भने। उनले पार्टीभित्रै एकता नभए जस्तो देखिएका कारण पनि प्रतिगामीहरूको रोजाइ पनि चितवन बन्दै गएको दावी गरे। उनले भने, हामी सबै आफै मिले जस्ता देखिएका छैनौँ। उनले भने, यस्तो देखिएपछि प्रतिगामी प्रतिक्रियावादीहरू चितवन जिल्लालाई अराजकताको केन्द्र बनाउन पाइयो भन्ने त यो शासन व्यवस्था र परिवर्तनका विरुद्ध देशभरिका जनतामा वितृष्णा फैलाउन पाइएला भनेर अन्त छाडेर यहाँ आएका छन्। उनले प्रतिगामीको भ्रम चिर्नलाई एकजुट हुनुपर्ने बताए। मजबुत एकताले मात्र प्रतिगामीका गलत क्रियाकलापलाई चिर्न सकिने उनको भनाइ थियो। प्रतिगामीहरूले धेरै माथि उठेको जिल्ला पार्टी नेतृत्वलाई नै आक्रमण गर्छन् र आक्रमणको योजना बनाउँछन्। उनले भने, धेरै माथिबाट तल खसल्न सकियो भने हड्डी पनि बाँकी रहँदैन भन्ने उनीहरूलाई लागेको हुन सक्छ। यस्ता प्रवृत्तिहरूलाई चिर्नु पर्दछ। अध्यक्ष प्रचण्डले पछिल्लो समय पार्टी वैचारिक रूपले स्खलित हुँदै गएको र नेता कार्यकर्तामा विचलन देखिएको बताएका छन्। उनले यही प्रकृतिका प्रवृत्तिका कारण परिवर्तनप्रति आफैहरूबाट खतरा उत्पन्न भएको भन्दै त्यसलाई सच्याउनु पर्ने बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले चितवनलाई अराजकताको केन्द्र बनाउन खोजिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। नेकपाको चितवन जिल्ला समितिले दशैं तिहार लगायतका चाडपर्वका अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनले देशभरिका प्रतिगामीहरूको खेल्ने थलोका रूपमा चितवनलाई प्रयोग गर्न खोजिएको जिकिर गरेका हुन्। प्रचण्डले त्यस्ता प्रतिगामीहरूलाई पार्टीभित्रकै केही तत्त्वहरूले जान अन्जानमा साथ दिइरहेको पनि टिप्पणी गरे। प्रतिगामीहरूले धेरै माथि उठेको जिल्ला पार्टी नेतृत्वलाई नै आक्रमण गर्छन् र आक्रमणको योजना बनाउँछन्। अध्यक्ष प्रचण्डले भने, धेरै माथिबाट तल खसल्न सकियो भने हड्डी पनि बाँकी रहँदैन भन्ने उनीहरूलाई लागेको हुन सक्छ। यस्ता प्रवृत्तिहरूलाई चिन्नु पर्दछ। प्रचण्डले रवि लामिछाने समर्थकको आन्दोलन, ज्ञानेन्द्र शाहीको अभियान र कुटपिट तथा निर्माण व्यवसायी सङ्घ चितवनको अध्यक्षमा नेकपा समर्थक उम्मेद्वार पराजयतर्फ सङ्केत गर्दै यसो भनेका हुन्। उनले पछिल्लो समयमा कम्युनिस्ट आदर्श स्खलित बनेको पनि टिप्पणी गरे। रुसी कम्युनिस्ट पार्टीको पतनका सन्दर्भमा निकाल्दै अध्यक्ष प्रचण्डले भने, कम्युनिस्ट पार्टीलाई प्रतिगामीबाट खतरा छैन, आफैभित्र मौलाएको अराजकताबाट खतरा छ। यस्ता प्रवृत्तिहरू हाबी हुन दिनु हुँदैन। उनले नेकपा बिग्रिहाल्यो भनेर आत्तिहाल्नुपर्ने अवस्था भने नभएको बताएका छन्।
जनताले हामीलाई आफ्नो सच्चा प्रतिनिधिको रूपमा, आफ्नो सच्चा छोराछोरीका रूपमा, राम्रो छोराछोरीको रूपमा माया गर्दै गए र हामी आज देशको सबभन्दा ठुलो राजनीतिक दलको हैसियतमा जनताले हामीलाई जिम्मेवारी दिएको छ। तर चिन्ताको विषय कहाँ छ भने कम्युनिस्टहरूको हकमा मुख्यतः सत्तामा नपुग्दासम्म जस्तोसुकै त्याग गर्न, तपस्या गर्न, बलिदान गर्न, निष्ठा प्रदर्शन गर्न, इमान्दारिता प्रदर्शन गर्न तयार हुने, सत्तामा गएपछि ती कुरा क्रमशः बिर्सँदै जाने र अनि पार्टीभित्रै अराजकता, आन्दोलनभित्रै अराजकता र व्यक्तिवादले जन्म लिने, स्वार्थी तत्त्व र गुटहरूले जन्म लिने र विकसित हुने, आस्था र उद्देश्यहरू बिर्सँदै जाने र अनेक जनताबाट आफूले आफैलाई टाढा टाढा लाँदै जाने, जनताका सुख दुःखमा सामूहिक रूपले सद्भाव प्रदर्शन गर्ने, साथ दिने त्यो उद्देश्यबाट कहीँ न कहीँ विचलित हुँदै जाने रोग, यो रोग यहाँ मात्रै होइन, हामीले भन्न त पटक पटक भनेका छौँ, यो विश्वव्यापी रोग छ कम्युनिस्टहरूलाई लाग्ने गरेको। सत्तामा पुगेपछि आदर्शहरू बिर्सिने, उद्देश्यहरू बिर्सिने, जनताका दुःख सुखहरू बिर्सिने र अनि बिस्तारै जनताबाट अलगिँदै जाने र अनि त्यसपछि प्रतिक्रान्ति हुने। प्रतिक्रान्ति तब हामी हेऱ्यौँ भने यो कुरा बडो गम्भीर छ। रुस, चीन जस्ता देश, चीन भन्नाले रुस र पूर्वी युरोपका देशहरूमा जो समाजवाद थियो, त्यो समाजवाद कुनै पुँजीपतिहरूले, गुन्डाहरूले, अपराधीहरूले आएर लडेर कम्युनिस्टलाई जितेर अनि चाहिँ पुँजीवाद आएको होइन रुसमा। तब हामी सबैले पढेका छौँ, मैले यहाँ नयाँ कुरा त केही भन्दै छैन, तर म नयाँ सन्दर्भमा चाहिँ भन्दैछु। हो त, रुसको सोभियत सङ्घको पतन के अमेरिकाका पुँजीपतिहरू आएर लडेर कम्युनिस्टलाई हराएर चाहिँ उल्टिएको हो त, या कुनै दुई चारजना गुन्डाहरूले हल्ला गरेर अनि सोभियत सङ्घका जनताले त्यसलाई साथ दिएर उल्टिया हो त भन्दा बिल्कुल होइन। त्यो कम्युनिस्ट पार्टी भित्रै विकसित भएको अराजकतावादी, व्यक्तिवादी, स्वार्थी, गुटवादी सोच चिन्तन फैलिँदै र मौलाउँदै जाँदा अनि आफूले आफैलाई विघटन गराएर, आफ्नै पार्टी आफैले विघटन गराएर सिद्धिया हो सोभियत सङ्घ। पूर्वी युरोप हेर्नुभयो भने त्यही प्रक्रियाबाट पतन भयो थुप्रै समाजवादी देशहरू। त्यहाँ कम्युनिस्टहरूलाई अरूले हराउन सक्दैनन्। दुई चारजना मात्रैबाट सुरु भएको, चारजनाले संस्थापन गरेको पार्टी अहिले करोडौँको भयो, समर्थन प्राप्त पार्टी भयो। झन्डै 10 लाख सदस्य भएको हामीले मोटामोटी आँकडा छ हामीसँग। 10 लाख पार्टी सदस्य, 50 लाख भन्दा बढी विभिन्न जनसङ्गठनका सदस्यको पार्टीसम्म आइपुग्यो। हामीले त्याग गरेकै हो, हामीले तपस्या गरेकै हो, हामीले एकता प्रदर्शन गरेकै हो, त्यसकारण भयो। अहिले झन्डै दुई तिहाईको कुरा हामी गर्छौँ, त्यो पनि हामीले एकता प्रदर्शन गरेर नै दुईटा मूलभूत कम्युनिस्ट मुख्य धाराका रूपमा विकसित कम्युनिस्ट पार्टीलाई हामी एकता गर्छौँ र जनतालाई हामी शान्ति दिन्छौँ, समृद्धि दिन्छौँ, विकास दिन्छौँ, भ्रष्टाचारबाट मुक्ति दिन्छौँ। हामी सबै लडेका मान्छेहरू हौँ, जनताको लागि र राष्ट्रको लागि लडेर आएका मान्छे हौँ। त्यसकारण हामी जनताको निम्ति आवश्यक पर्ने सबै कुरा दिन्छौँ। हामी शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, सबै चिजमा र सिटहरू थिए, प्रतिनिधि सभाका सिटहरू थिए, सबैका सबै नै जनताले कम्युनिस्ट पार्टीकै झोलीमा ल तथास्तु गर, राम्रो गर भनेर हामीलाई हालिदिएका हुन् भएभरको। तर यो 1.5 वर्षपछि चितवनै के भएको छ भनेर हेऱ्यो भने फेरि अराजकताको, अस्तव्यस्तताको, देशभरिका प्रतिगामीहरू आएर खेल्ने ठाउँ पनि चितवनै हुने त होइन भन्ने डर पैदा भएको छ। चुनाव भयो भने हामी कम्युनिस्ट पार्टीकै मान्छेहरू आपसमा मिलेका देखिया छैनौँ आजभोलि। आजभोलिको कुरा गर्दैछु मैले, मिलेको देखिया छैन। बरु एकले अर्कालाई कसरी चाहिँ टाट्नोमा पार्ने, कसरी चाहिँ एकले अर्कालाई तेजोवध गर्ने भने जस्तो देखिने। तपाईहरु सबैले देखिराख्नु भएकै छ नि। अनि त्यस्तो खालको देखिएपछि प्रतिगामीहरू, प्रतिक्रियावादीहरू आएर पनि चितवनै जिल्लालाई अराजकताको केन्द्र बनाउन पाइयो भने त काठमाडौँको शासनप्रति अथवा यो परिवर्तित सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति देशभरिको जनतामा पनि वितृष्णा फैलाउन पाइएला भनेर अन्त सबैतिर छोडेर चितवनमै आएर चाहिँ कति गर्न सके।
त्यहाँ कति कोट्याउन सकिन्छ घाउलाई, यो कम्युनिस्टहरूभित्र पार्टीभित्र कति खेल्न सकिन्छ, त्यही आएर बढी खेल्न खोजेको पनि तपाईँ हामीले चाहिँ देखेका छौँ। कहिलेकाहीँ क्रान्तिको केन्द्र यदि ठिक ढङ्गले पार्टीले आत्मसात गर्न सकेन, नेता र कार्यकर्ताहरूले आत्मसात गर्न सकेनन् भने त्यो प्रतिक्रान्तिको केन्द्र हुने खतरा पनि हुन्छ। जो जति माथि उठ्छ खस्यो भने सबभन्दा नराम्रोसँग बजारिने चाहिँ माथि जानेवाला नै हुन्छ। थोरै मात्रै उठेको मान्छे त लडे पनि त्यसलाई केही पनि हुँदैन। धेरै माथि उठेको पार्टी, धेरै माथि उठेको जिल्ला, धेरै माथि उठेका मान्छेहरू पछारियो भने हड्डी पनि बाँकी नरहने गरी पछारिने खतरा हुन्छ। त्यसकारण माथि जाने कुरा आफैमा ठुलो कुरा हो, महत्त्वपूर्ण कुरा हो, तर माथि अडिराख्ने र अझ त्योभन्दा पनि माथि जाने भन्ने कुरा धेरै ठुलो, जटिल र चुनौतीपूर्ण, महान र कष्टसाध्य काम हो। तपाईँ हामीले यो कुरालाई कतिको विचार गरेका छौँ। म तपाईँहरूको ध्यान आज यो शुभकामना आदान प्रदानको क्रममा यतापट्टि केन्द्रित गर्न चाहन्छु। मैले अराजकता फैल्याउनेमा हाम्रै पार्टीका समर्थकहरू, शुभचिन्तकहरू पनि चितवनका ती अराजकता फैल्याउनेहरूको पछाडि ताली लगाएर हिँडे भन्ने कुरा सुनेको छु। मैले अलिअलि देखेको पनि छु। हिजो प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्थ्यो, हिजो प्रधानमन्त्रीजीले चियापानमै काठमाडौँमा भन्दै हुनुहुन्थ्यो, देख्नै नसकिने, सुन्नै नसकिने, हेर्नै नसकिने समाचार देख्नुपर्ने, सुन्नुपर्ने, हेर्नुपर्ने, त्यो पनि चितवनबाट। अनि चितवनबाट तपाईँहरूले जिताएका हामी जनप्रतिनिधिले यो के विडम्बना हो त यो भने कहीँ न कहीँ हामी कम्युनिस्ट आदर्शबाट बिस्तारै बिस्तारै स्खलित हुँदैछौँ। त्यसकारण यो महान परिवर्तन, 70 वर्ष लडेर ल्याएको परिवर्तनको निम्ति कतैबाट खतरा छैन। प्रतिक्रियावादीबाट खतरा हुने, उनीहरू आएर लडेर हामीलाई जित्ने स्थिति छैन। हामी आफै बिग्र्यौँ भने तिनीहरूले केही गर्न पनि पर्दैन, त्यत्तिकै सजिलै सोभियत सङ्घमा जस्तै हुने खतरा हुन्छ। कारण आज एकताको दिवसका रूपमा या विजयको दिवसका रूपमा या पारिवारिक प्रेम, सामाजिक प्रेम, सद्भाव वाला राष्ट्रिय पर्वको बेलामा शुभकामना आदान प्रदान गर्दा यदि तपाईँ हामीले यो विषयलाई गहिरो गरी विचार गऱ्यौँ भने चाहिँ मात्रै यो शुभकामना आदान प्रदानको सार्थकता रहन्छ भन्ने मलाई लागेको छ। हामीले त्यसप्रति विचार गऱ्यौँ भने र हामीले आफूभित्र एकता पैदा गऱ्यौँ भने, हामीभित्र एउटा नैतिक तागत पैदा गऱ्यौँ भने र हामीले जनतालाई निर्वाचनको बेलामा भनेअनुसार जनतालाई परिणाम दिने कुरामा मेहनत गर्न थाल्यौँ भने मलाई लाग्छ फेरि हामीलाई कसैले हराउन सक्दैन।